नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई पदबाट हटाउन प्रक्रिया सुरु गरेको छ। गेवालीले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सरकारले पदबाट बर्खास्त गर्ने तयारी गरेको हो। मन्त्री परिषदको आजको बैठकले त्यसबारे आवश्यक निर्णय गर्ने अधिकार प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री दाहालले महान्यायाधिवक्तासँग कुरा कानुनी परामर्श गरेर आजै बर्खास्तगीको निर्णय गर्नुहुने बताइएको छ। मन्त्री परिषद बैठकले सीईओ गेवालीलाई पदबाट हटाउन सक्ने गरी प्रधानमन्त्रीलाई अख्तियारी दिएको शिक्षा मन्त्री धनीराम पौडेलले जानकारी दिनुभयो। पुनर्निर्माणको काम सन्तोषजनक नभएको भन्दै एक साता अघि सरकारले सीईओ गेवालीलाई स्पष्टीकरण सोधेको थियो। उहाँले सरकारकै कारण प्राधिकरणको काम सन्तोषजनक नभएको आरोप लगाउँदै हिजो स्पष्टीकरण बुझाउनु भएको थियो। मन्त्री परिषदको बैठकले स्पष्टीकरण मार्फत गेवालीले सरकारलाई नै चुनौती दिएको ठहर समेत गरेको छ। केपी ओली नेतृत्वको सरकारले गेवालीलाई 5 वर्षका लागि नियुक्त गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशपछि सरकारले संविधान संशोधन विधेयक प्रस्ताव अगाडि बढाउन नमिल्ने बताउनु भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संशोधन प्रस्ताव सरकारले जबरजस्ती अगाडि बढाउन खोजे आफूहरूलाई मान्य नहुने बताउनुभयो। उहाँले भन्नुभयो, यदि सरकारले जबरजस्ती गर्यो भने हाम्रो जवाफ कडा हुन्छ, तर हामी सरकारले यो प्रस्ताव फिर्ता लियोस् र सहमतिको वातावरण बनाउन प्रयत्न गरोस् भन्ने चाहन्छौँ। आगामी 24 गतेको संसद बैठकमा तपाईहरू बस्नुहुन्छ कि उठ्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले सर्वोच्चको आदेशपछि सरकारले संशोधन प्रस्ताव अगाडि बढाउन नमिल्ने र आफूहरू पनि संसद अवरोध गर्ने पक्षमा नरहेको बताउनुभयो। वर्तमान सरकारले चुनाव नगर्ने नियत रहेको भन्दै काम चलाउ सरकार बनाएर लामो समय सत्ता चलाउने तयारीमा रहेको दावी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले कार्यकर्ता भर्ना गर्न सरकारले पुनर्निर्माण प्राधिकरणका सीईओ गेवालीलाई हटाएको बताउनुभयो। उहाँले प्राधिकरणका सीईओ हटाउनु संविधान विपरीत रहेको समेत दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। अख्तियारको निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रितमाथि सर्वोच्च अदालतमा अहिले सुनवाई भइरहेको छ। कार्कीको योग्यता लगायतका विषयमाथि प्रश्न उठाउँदै दायर रितमाथि आज प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरिरहेका छन्। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पुनः इजलासमा आज पुनः सुनवाई सुरु भएको हो। विपक्षी तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिए सर्वोच्चले कार्की विरुद्धको रितमाथि आजै फैसला गर्न सक्ने सम्भावना रहेको सर्वोच्च प्रशासन स्रोतले जनाएको छ। यसअघि रित निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले बहस सकिएपछि विपक्षीबाट बहस सुरु भएको हो। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएको दावीसहित बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रित दायर गर्नुभएको थियो। यस्तै कार्की विरुद्धका अन्य मुद्दालाई पनि सँगै राखेर सुनवाई सुरु गरिएको हो। ताप्लेजुङमा हत्या गरिएका वनरक्षक गणेश बहादुर शाहीलाई सरकारले शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले जाजरकोटका शाहीलाई शहीद घोषणा गर्दै मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको हो। यस्तै बैठकले सवारी दुर्घटनामा ज्यान गुमाएका खेल प्रशिक्षक वासुदेव भट्टराई र कर्णबहादुर खड्काको परिवारलाई पनि 10-10 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले सडक विस्तारका लागि एसियाली विकास बैंकबाट प्राप्त 20 अर्ब 28 करोड रुपैयाँ अनुदान सहयोग स्वीकार गर्ने तथा तोकिएको समयावधिभन्दा बढी काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।